राम्रो जति बुवाको, नराम्रो जति आमाको भन्ने चलन छ। जन्मिँदाखेरि राम्रै जन्म्यो, तर जन्मिसकेको 1.5 वर्षपछि राखेर केही चलेन, म यस्तो यस्तै भयो र धेरै बिरामी भयो। र कुन चाहिँको पापले गर्दा यस्तो जन्म्यो, कुन चाहिँको अधर्मले गर्दा यस्तो जन्म्यो भनेर हाम्रो मम्मी ड्याडीहरूले उपचार गर्नु पर्यो मलाई। र त्यस्तो गर्दा म निको भएन। अनि धामी झाँक्रीको अर्कोमा गएँ, निको भएन। डाक्टरहरूकोमा गएँ, निको भएन। त्यसपछि बुवाले भन्नुभयो, धेरै उपचार गर्ने क्रममा चाहिँ बुवाले उपचार गर्ने भयो भनेर, बरु यो छोरालाई हामी मार्दा अर्को छोरा पाउँदा राम्रो हुन्छ भनेर भन्नुभयो। त्यो शब्दले मलाई धेरै गाह्रो पर्यो। मम्मीले मलाई ओम शान्ति लिएर जानुभयो, हरिबोल लिएर जानुभयो, राधे राधे सबै धर्महरू लिएर र संसारमा सबै मानिसहरूले हेप्थ्यो र जाडो भएको बेलामा पानी छापिदिन्थ्यो, गर्मी भएको बेलामा सिरप छोपिदिन्थ्यो र म यति रुन्थेँ र म यति कराउँथेँ। र धेरै मान्छेले तेरो आमा मारिसकेपछि गु खुवाएर पनि मार्न सक्छु भनेर भन्दाखेरि मन रुन्थ्यो। सक्ने बेलामा जसले जे भन्दा पनि हुन्छ, नसक्ने बेलामा सानो सानो कुरामा पनि मन दुख्यो। हुन्छ, परमेश्वरलाई धन्यवाद। तपाईँ सबैजनालाई जय मसीह।
जय मसीह।
र प्रभुलाई धन्यवाद र आदरणीय भाइलाई पनि धेरै धन्यवाद। र केही कुराहरू भन्न पाउँदा र मेरो जीवनको गवाही चाहिँ मैले भन्न पाउँदा परमेश्वरलाई पनि धन्यवाद र आदरणीय भाइलाई पनि धेरै धन्यवाद। र मेरो नाम चाहिँ प्रविन तोईना हो र म नेवार जातिमा पर्दछु र मेरो चर्च कोइनोनिया भक्तपुर काठमाडौँ र मेरो घर चाहिँ भक्तपुर सुरुबिनेको हो। र म सेवाकाई गर्ने क्रममा चाहिँ यो कास्की जिल्ला आइपुगेको हो। र म तपाईँहरूले चाहिँ मेरो एउटा टेस्टिमोनी र मेरो एउटा गवाही भन्न चाहेँ। र मेरो जन्म चाहिँ 2050 साल र असार 15 गते भयो। र म जन्मिँदाखेरि राम्रै जन्म्यो, तर जन्मिसकेको 1.5 वर्षपछि मेरो हातबाट केही चलेन, म स्ट्रोक यस्तै भयो। र त्यस्तो गर्दाखेरि संसारमा भन्ने चलन छ, राम्रो जति बुवाको, नराम्रो जति आमाको भन्ने चलन छ। र त्यस्तो गर्दाखेरि म धेरै बिरामी भयो र कुन चाहिँको पापले गर्दा यस्तो जन्म्यो, कुन चाहिँको अधर्मले गर्दा यस्तो जन्म्यो भनेर भन्नुभयो। संसारमा सबै कुरा भयो, तर मेरो रोग पनि मेरो साथमा भयो र मेरो हातखुट्टा केही पनि चलेन। र त्यसपछि मम्मी ड्याडीहरूले उपचार गर्नु पर्यो मलाई। र त्यस्तो गर्दा म निको भएन। अनि धामी झाँक्रीको अर्कोमा गएँ, निको भएन। डाक्टरहरूकोमा गएँ, निको भएन। त्यसपछि बुवाले भन्नुभयो, धेरै उपचार गर्ने क्रममा चाहिँ बुवाले उपचार गर्ने भयो भनेर, बरु यो छोरालाई हामी मार्दा अर्को छोरा पाउँदा राम्रो हुन्छ भनेर भन्नुभयो। त्यो शब्दले मलाई धेरै गाह्रो पर्यो। र त्यसपछि बुवा र आमाको राम्रो सम्बन्ध भएन। र त्यसपछि मम्मीले मलाई ओम शान्ति लिएर जानुभयो, हरिबोल लिएर जानुभयो, राधे राधे सबै धर्महरू लिएर जानुभयो। अनि संसारमा मानिसहरूले भन्थ्यो, सबैले मानिसहरूले हेप्थ्यो र संसारमा सबै मानिसहरूले हेप्थ्यो र जाडो भएको बेलामा पानी छापिदिन्थ्यो, गर्मी भएको बेलामा सिरप छोपिदिन्थ्यो। र म यति रुन्थेँ र म यति कराउँथेँ। र धेरै मान्छेले तेरो आमा मारिसकेपछि गु खुवाएर पनि मार्न सक्छु भनेर भन्दाखेरि मन रुन्थ्यो। सक्ने बेलामा जसले जे भन्दा पनि हुन्छ, नसक्ने बेलामा सानो सानो कुरामा पनि मन दुख्यो। र त्यस्तै गर्दाखेरि अनि कुखुराको मासु खान नहुने, जुठोहरू खान नहुने र त्यो धेरै मैले चाहिँ सङ्घर्ष गर्नु पर्यो। र त्यस्तो गर्ने क्रममा धेरै अनि हस्पिटलहरू गएँ। अनि जुन काठमाडौँमा Teaching Hospital, Banepa Hospital, Patan Hospital, अनि धेरै धर्महरू गएँ, धेरै लम्बाहरूमा पनि गएँ, तर म निको भएन। र त्यसपछि म उपचार गर्ने क्रममा मेरो बुवा बित्नुभयो 58 सालमा। र बितिसकेपछि फेरि पनि बुवाले भन्नुभयो, दाइले भन्नुभयो, राम्रो छ भन्नुभयो। र त्यस्तो गर्दाखेरि, त्यस्तो गर्दा गर्दा धामी झाँक्री लाउँदा लाउँदा सबै विभिन्न कुखुरा बाख्राहरू काट्दा काट्दा मैले अनि 63 सालसम्म चाहिँ काठमाडौँको 17 रोपनी जग्गा र 3 घर सक्यो। र त्यति सकिसकेपछि धामीले भन्नुभयो, अब तिमी चर्च जानुपर्छ, अब हामीले तिम्रो उपचार गर्न सक्दैनौँ भन्नुभयो। अनि अब तिमी चर्च जानुपर्छ भनेर भन्नुभयो। अनि पैसा, अनि त्यसपछि संसारमा पैसा भउन्जेल मात्र सबैले हेरे, पैसा सकेपछि कसैले पनि हेरेन। र त्यो सबै पैसाहरू सकिसकेपछि अनि हामीलाई कसैले पनि पैसा दिएन। र त्यस्तो गरेर म धेरै बेर भयो, मलाई धेरै गाह्रो भयो। र त्यस्तो गर्दा अनि एउटा पास्टर बुवा आएर मलाई सुसमाचार सुनाउनु भयो। र सुसमाचार सुनाउँदाखेरि उहाँले भन्नुभयो, विश्वास गर्नुहोस्, तपाईँको छोरा निको हुन्छ भन्नुभयो। र विश्वास गर्नुहोस्, तपाईँको छोरा निको हुन्छ भन्नुभएपछि मम्मीले भन्नुभयो, विश्वास गर्नलाई के चाहिन्छ र? कुखुरा चाहिन्छ कि खसी चाहिन्छ कि के कुरा चाहिन्छ भने, केही पनि पर्दैन, तपाईँले विश्वास गर्नुहोस्, तर तपाईँको घरमा भएको यो मन्दिर चाहिँ फालिदिनु पर्छ। अनि भन्नुभएपछि मम्मीलाई गाह्रो भयो, मम्मीलाई कठिनाइ भयो। तर मम्मीले अनि धेरै गरेपछि, पास्टर बाले धेरै सम्झाउनु भएपछि अनि मम्मीले सबै मूर्तिहरू फालिदिनु भयो। अनि मन्दिरहरू सबै फालिदिनुपछि अनि मैले ईश्वरसँग भने, मैले परमेश्वरसँग भने, हे ईश्वर, हे परमेश्वर, तपाईँ को हुनुहुन्छ मलाई थाहा छैन, यदि म निको भयो भने म तपाईँको महिमा गर्छु। र त्यसपछि अनि पास्टरबाले प्रार्थना गर्नुभयो। म 13 वर्ष हातखुट्टा नचले म यस्तो यस्तै भएँ। र आज म निको भएर, म विश्वास गरेपछि म 3 दिनमा निको भयो। र आज म नेपालको 37वटा जिल्ला घुमिसकेको छु। बाइबलले हामीलाई भन्छ, रब्बी, कसले पाप गरेर यो यस्तो जन्म्यो? येशूले भन्नुभयो, न त यसले पाप गर्यो, न त यो परमेश्वरको महिमा हुनको लागि नै यस्तो भइएको हो। आज हामी अपाङ्ग, हामीले प्रभुलाई चिन्ने थिएन। आज परमेश्वरलाई पाएर मेरा रोगहरू निको भएको छ र मैले अनन्त जीवन पनि पाएको छु। आज परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आज म निको भएर आज प्रभुलाई म धन्यवाद दिन्छु। आज धेरै चर्चहरू, धेरै जिल्लाहरू घुमिसकेको छु। आज तपाईँहरूलाई पनि यो आज म निको भएर प्रभुको महिमा गरेको छु। प्रभुले मलाई धेरै चङ्गाइ दिएर प्रभुले वरदानहरू दिनुभएको छ र आज परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आज म जस्तो मान्छेहरू कतिजना बिरामी हुनुहुन्छ होला, रोगीहरू हुनुहुन्छ होला, तर तपाईँहरूले पनि ख्रीष्टमा विश्वास गर्नुहोस्। तपाईँको रोग अवश्य निको हुनेछ, तपाईँले अनन्त जीवन पनि पाउनुहुनेछ। हुन्छ, प्रभुलाई धन्यवाद। मेरो यो गवाही यहीँ राख्छु। तपाईँ सबैजनालाई जय मसीह।